Hello guys, welcome to my video, new day new vlog. अनि आजको भिडियो चाहिँ मेरो daily like day in my life जस्तै हुनेछ। आज चाहिँ मेरो डे अफ छ, त्यही भएर आज म दिउँसो के के गर्ने छु भनेर हजुरलाई देखाउने छु। अनि अहिले चाहिँ 11 बजिसकेको छ। अहिलेको हाम्रो प्लान चाहिँ ग्रोसरी जाने छ, कस्टको जान्छौँ अनि हजुरहरूलाई देखाउने छु कता कता जान्छौँ भनेर। अनि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। अब चाहिँ हामी नेपाली स्टोर जाँदैछौँ। अनि यहाँ सडबरीमा चाहिँ एउटा मात्र नेपाली स्टोर छ। अनि यो चाहिँ विमल दाईको स्टोर हो। अनि अहिले चाहिँ हामी विमल दाईकै घरमा जाँदैछौँ। उहाँको स्टोर चाहिँ उहाँकै घरमा छ। के भन्नु छ?
चाउचाउ त लानु पर्यो।
त्यहाँ चाहिँ यहाँ दाइकोमा चाहिँ नेपाली चाउचाउ नै पाइन्छ। फर्स्टमा हामी यहाँ क्यानाडा आउँदाखेरि चाहिँ इन्डियन स्टोरमा चाहिँ त्यो चाउचाउ खाँदा पनि कस्तो साह्रो वाला वाइ वाइ पाइन्थ्यो। अनि अहिले दाइकोमा चाहिँ एकदम नेपाली चाउचाउ पाइन्छ।
ठ्याक्कै नेपाली जस्तै वाला छ।
अनि अरू पनि धेरै धेरै सामानहरू पाइन्छ। अनि सबैजना सडबरीमा हुनुहुन्छ भने चाहिँ दाइको पसल भिजिट गर्नु होला भन्ने भन्छु म। अनि अहिले म देखाउँछु स्टोरमा के के छ भनेर। अब चाहिँ हामी पुग्न लाग्यौँ दाइको स्टोर। अब दाइको स्टोर पुगेपछि देखाउँछौँ हजुरहरूलाई। हामी चाहिँ यहाँ स्टोरमा आइसकेको छौँ। दिन्छ के लिने हुन्छ?
करेन्ट।
करेन्ट त नाइ, म त उ लिने, अर्कै लिने बरु। माछा खाएन दाइ? अस्ति मैले माछा देखाएको थिएँ।
पिरोला लाने हो।
कुन कुन होला? ओइ रमपम त पनि भेजमा रहेछ त है।
अँ, दाइले भेजमा ल्याउने भन्नुभएको थियो।
अँ, यो लिएर जाउँ न।
यसपालि हामी यहीवाला बट्टा लाने कि कुन लाने?
नाइ नाइ नाइ, यो त उसलाई त मलाई भेज मन पर्दैन।
म त चिकन पिज्जा नै लानु पर्यो।
नाइ नाइ नाइ, वाइवाई लिएर जानु।
नाइ क्या, यो वाला मिठो छ।
हुन्छ, त्यो लिएर गए पनि। त्यो रमपम लिन 5वटा भेजवाला। सागरले त्यस्तो खाँदैन क्या। अनि अर्को वाइ वाइ माछा होइन, माछा खोज्दैन, खोज्दैन, किन हो नखोज्ने?
माछा माछा खै त? बोल्नु न हौ, खै।
हामी चाहिँ क्विक पिज्जा लानेछौँ। अनि अर्को मैले त्यो माछा देखेर आएको हो क्या, अझ त्यो हामीले खानेवाला माछा। अर्को के छ यहाँ लाने? भेट्यो दाइ? सकिसक्यो। जुम्लाको कोदो नि पाइँदैन।
अँ, यहाँ जुम्लाको बिन्स, जुम्लाको कोदो।
अबे रक्सी कसले बनाउने हो? मलाई त्यो वाला माछा खानु थियो। हामी चाहिँ कस्टको आइसकेको छौँ।
Big.
This is so big. This one. Oh my god. And this time the bok choy is different. लामै छैन। Kimchi. यस्तो हाँसो
Cheers.
अहिले चाहिँ हामी मोमो खाँदैछौँ यहाँनिर। अनि कस्टकोमा चाहिँ स्याम्पल खाएरै अगाइन्छ। आज त यति धेरै स्याम्पल रहेछ कि आज हामी चाहिँ ठ्याक्कै डेको टाइममा आएको भएर चाहिँ ठ्याक्कै यति धेरै स्याम्पल होइन, हामी त अगाइसक्यौँ खाँदा खाँदा खाँदा। आज खाना नखाइकन आएको। यहाँ चाहिँ टिक्का मसलावाला रहेछ खानासँग। केही खाने
चाहिँ मलाई आज यहाँ बिहान आज म तँलाई ब्रेकफास्ट गराउँछु भनेर भन्दै थियो। अनि म त के ब्रेकफास्ट गराउँछु भनेको त त्यहाँबाट कफी र बिस्किट लिएर आउन लाग्छ अरे हौ। अनि म चाहिँ यता कुरिरहेछु। ऊ कफी लिएर आयो मेरो लागि। ओइ आफै खाइस् त मेरो ल्याउने भनेर। यस्तो छ पारा।
त्यस्तो मिठो पनि छैन, तँलाई दिन्छु। अब के गर्ने? यति धेरै लामो लाइन छ है, गाह्रो छ। अब कति बेला पाला आउने हो।
हाम्रो कस्टकोको चाहिँ सपिङ सकिसकेको छ। त्यसपछि अब चाहिँ हामी फुड बेसिक जाँदैछौँ। अनि यहाँ मेरो साथी जेनिसा चाहिँ सुतिसकेको छ। उसलाई चाहिँ गाडी बस्नै हुन्न, गाडीमा बस्नै हुन्न, ऊ सुतिसक्छ। अनि अब हामी के के किन्नेछौँ त फुड बेसिकमा, हजुरहरूलाई देखाउँछु। हामी चाहिँ फुड बेसिक आइसकेका छौँ।
Sunny sunny weather.
आज चाहिँ एकदम राम्रो मौसम छ अनि रमाइलो भइरहेछ हामीलाई, त्यही भएर सपिङ गर्न पनि। कस्तो छ? लसुन हालौँ अनि के छ हाम्रो कागतीको त पाएको
त्यो वाला होइन नि।
यो?
रातो।
यही हो। हामीले चाहिँ बिटरुट खानै पर्ने हुन्छ, यसले चाहिँ धेरै राम्रो काम गर्छ हेल्थको लागि। भयो अहिले।
चारवटै हाल्न सकिन्छ क्या।
चिज किन्ने हो। Kurkure is love. Okay. तैँले देखाएको थिइनस् है? तिमीले देखाएको। आजको लागि सबै ग्रोसरी चाहिँ सकिसकेको छ।
सामान
सामान पनि पछाडि नआँटेर हामीले यता राखेको छौँ। अब चाहिँ हाम्रो आइसक्रिम खाने प्लान छ अनि हामी चाहिँ डेरी क्विन जाँदैछौँ आइसक्रिम खानलाई।
मलाई चाहिँ खान मन छैन।
जेनीलाई चाहिँ आइसक्रिम खान मन छैन अरे। अनि मैले खाएँ भने चाहिँ मेरो भाग चाहिँ दिन्न म त्यसलाई, होइन। मैले सोधिरहेको छु दुई तिनचोटि, नखाने भनेर खा, नखाने भनेर खा, तर अहिले मेरो भाग चाहिँ म दिँदिनँ।
एउटा दुईवटा चम्चा।
एउटा दुईवटा चम्चा नि खान पाइँदैन।
पानी।
पानी। डेरी क्विन आइसकेको छौँ हामी चाहिँ। मेरो चाहिँ आइसक्रिम आइसकेको छ। मैले चाहिँ लार्ज सन्देज मगाएको छु अनि जेनीले चाहिँ नखाने भनेको छ। हेरौँ के हुन्छ अब। गाइज, नखाने भनेर मेरो भाग खाइदियो।
अलिकति मात्रै खायो क्या।
अलिकति भन्दै मेरो सबै खाइदियो। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अनि त्यसपछि हामी चाहिँ अब ड्राई पिकनिक जान लागिरहेको छौँ। अनि त्यसपछि स्विमिङ पनि जाने अनि ड्राई पिकनिक पनि गर्ने भनेको छौँ। अनि केटाहरू चाहिँ वेल प्रिपेयर भइसकेका छन्। यो चाहिँ मेरो आउटफिट अफ the day भएको छ अहिले बिच जानको लागि। अनि हाम्रो आशिष र सागरको म देखाइदिन्छु। गाइजहरू चाहिँ यहाँनिर अब वेल प्रिपेयर। मैले चाहिँ टिम हर्टन्सको कफी लिइसकेको छु अनि केटाहरूलाई चाहिँ मैले आफ्नो झोला बोक्न लगाएको छु।
अनि हामी चाहिँ लाग्दैछौँ बिचतर्फ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ, कति राम्रो छ। अनि हामी चाहिँ उहाँ गएर हजुरहरूलाई फेरि देखाउनेछु। Bye for now.
अहिले आएर खतरा टिप्ने।
ब्लुबेरिज हन्टिङ भइरहेको छ यहाँ चाहिँ, होइन? तर त्यस्तो धेरै फलेको छैन। कहाँनिर छ एउटा ठ्याक्क? ओ, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्नलाई 1 मिनट अवे छौँ।
2-4 दिन मात्र हुन्छ होला यता।
यो अलिक टाइम दिनुपर्छ। ए, म आइन्छु। फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। कति धेरै ब्लुबेरिज गाइज, तर त्यस्तो धेरै पनि छैन, होइन? त्यो पनि अलिअलि चाहिँ रहेछ। यो ठाउँमा छ त धेरै ब्लुबेरिज। पोहोर पालि हामीले एक झोला बनाएको थियौँ टिपेर। हाम्रो चाहिँ यहाँ चटपटे बनाउने तयारी हुँदैछ गाइज। हामीले चाहिँ यहाँनिर यो चाहिँ चिकन चटपटे भन्दा नि अब यहाँनिर चाहिँ हाम्रो चिकन चटपटे त होइन, तर ऊ चाहिँ भेजिटेरियन हो, त्यही भएर उसलाई चाहिँ भेज चाउचाउको चटपटे यहाँनिर बनिरहेको छ, होइन गाइज? हाम्रो चटपटे अनि यहाँ चाहिँ वाटरमेलन छ अनि सुन्तला रेडी भइसकेको छ। अनि हाम्रो भ्यू चाहिँ यहाँ छ। अनि हाम्रो केटाहरू चाहिँ यहाँ छन्। कस्तो राम्रो भ्यू देखेको छ यहाँबाट। चटपटे मिठो भयो, अलि अमिलो बढी भएछ। मिठो मिठो। केटाहरूले यति धेरै ब्लुबेरिज कलेक्ट गरेछन्। अहिले चाहिँ यहाँ रिल्याक्स गरेर सुतिरहेको छ। एकजना चाहिँ यहाँ छ। अनि देख्न सक्नुहुन्छ भ्यू। अनि हामी चाहिँ यहाँ बिचमा आइसकेको छौँ। मलाई चाहिँ यो पर्फेक्ट टाइम लाग्छ क्या, धेरै घाम भएकोमा पनि मन पर्दैन, त्यही भएर यो चाहिँ पर्फेक्ट। सो म चाहिँ यहाँनिर रेडी भइसकेको छु। अनि अब म चाहिँ स्विम गर्न जान्छु। आजको लागि चाहिँ यति नै हो स्विमिङ। जाडो भयो, पानी चाहिँ ठिकै थियो, त्यो पनि कस्तो चिसो भयो अहिले चाहिँ। अनि अब चाहिँ हामी घरतिर जानेछौँ। केही भयो भने चाहिँ म फेरि हाल्नेछु, नत्र भए भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। Bye for now.